नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामे। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेतृत्व विश्वासिलो भए सबै गाह्रो काम पनि सजिलै सम्भव हुने बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपाल वज्रमान महावीर लुम्बिनीद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राम्रो काम गर्न गाह्रो हुने तर राम्रो गाह्रो कामलाई कार्यान्वयनमा लैजाने नेतृत्व विश्वासिलो भए सम्भव हुने बताउनुभयो। उहाँले 2046 सालको जनआन्दोलनमा गणेशमान सिंहलाई सबैले विश्वास गरेको कारण आन्दोलन सफल भएको जिकिर गर्नुभयो।
हामी सबैले एउटा कुरा के एउटा चाहिँ बुझ्नुपर्छ भन्दाखेरि राम्रो काम यो चाहिँ जुन छ त्यो काम गर्नुको लागि गाह्रो चाहिँ हुन्छ, तर त्यो गाह्रो कामलाई कार्यान्वयनतिर चाहिँ लग्नको लागि नेतृत्व चाहिँ राम्रो भयो, विश्वासिलो भयो भने चाहिँ हुन्छ भन्ने कुरा। यो त के छ भन्दाखेरि अब पोलिटिकली चाहिँ हेर्दाखेरि अब 46 सालकै जनआन्दोलनमा सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूप्रति सबै दलहरूको चाहिँ विश्वास भएको कारणले गर्दाखेरि त्यो आन्दोलनलाई चाहिँ ड्राइभ गरेर सफलतातिर लगे जस्तै यो चाहिँ सामाजिक, यो चाहिँ जुन हाम्रो चाहिँ धार्मिक यो चाहिँ कार्यहरूमा पनि के हो भन्दाखेरि कुनै कार्यलाई चाहिँ सम्पन्न गराउनलाई, त्यसलाई चाहिँ सुसम्पन्न गराउनुको लागि यो चाहिँ विश्वास जितेको यो चाहिँ नेतृत्व गर्यो भने चाहिँ त्यो काम चाहिँ राम्रोसँग चाहिँ फत्ते हुन्छ भन्ने कुरा।
उपप्रधानमन्त्री सिंहले लुम्बिनीमा बनेको महावीरले पर्यटकीय गतिविधिलाई बढाउन मद्दत पुग्ने बताउनु भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले हिमाली क्षेत्रमा याक र चौरी पालन संरक्षण र प्रवर्धनमा संगठित प्रयास गर्नुपर्ने बताउनु भएको छ। याक दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय जलवायु परिवर्तन तथा युवा पुस्ताको बसाइँ सराई जस्ता कारणले याक र चौरी पालन घट्दो अवस्थामा रहेको बताउनुभयो। उहाँले हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायको आर्थिक आय आर्जनको प्रमुख स्रोत चौरी पालन भएको बताउनुभयो।
कठोर हिमाली परिवेशमा पनि सहजै अनुकूलन गर्न सक्ने, सीमित आहारा र प्रतिकूल मौसमका बावजुद उत्पादन दिन सक्ने र गोठालासँग जीवन बाँड्दै दिनरात चरनमा घुम्ने याक चौरी हाम्रा पहिचान, हाम्रा गौरव र हाम्रा धरोहर हुन्। नेपालको हिमाली क्षेत्रले देशको करिब 35% भूभाग ओगटेको छ। त्यहाँ बसोबास गर्ने समुदायको जीविकोपार्जनको मूल आधार नै याक र चौरी पालन हो। हिमाली जनजीवनमा याक चौरी बहुउपयोगी पशु हुन्। नाकको दुध र त्यसबाट बन्ने घिउ, चिज, छुर्पी, छेना लगायतका परिकार हिमाली समुदायको खानपानको मेरुदण्ड हो। यिनका अलावा याकको छाला र पुच्छरबाट बन्ने वस्तुहरू समेत निर्यातको प्रचुर सम्भावना बोकेका उत्पादनहरू हुन्। याक पर्यटन प्रवर्धनमा पनि आकर्षणको केन्द्र बनेका छन्। तिनले सामान ढुवानीदेखि खेतबारी जोत्ने सम्मका कार्यमा सहयोग पुर्याइरहेका छन्। अझ भन्नुपर्दा याक र चौरी बिनाको हिमाली पारिस्थितिक प्रणाली अपुरो हुने कुरा पनि हामीले अध्ययन गर्नुपर्ने जरुरी देखिन्छ।
याकप्रतिको आकर्षण बढाउन तथा जैविक तथा आर्थिक महत्व उजागर गर्न सरकारले वैशाख 7 गतेलाई याक दिवस मनाउने घोषणा गरेको छ। राष्ट्रिय योजना आयोगले सन् 2030 सम्मका लागि दिगो विकास लक्ष्य कार्यान्वयनका लागि करिब 211 खर्ब 65 अर्ब रुपैयाँ लगानी आवश्यक पर्ने अनुमान गरेको छ। आइतबार दिगो विकास लक्ष्य आवश्यकता पहिचान, लागत अनुमान तथा वित्तीय रणनीति 2081 सार्वजनिकीकरण कार्यक्रममा आयोगले दिगो विकास लक्ष्य कार्यान्वयनका लागि सन् 2030 सम्ममा वार्षिक औसत 30 खर्ब 23 अर्ब रुपैयाँ आवश्यक पर्ने अनुमान गरेको हो। दिगो विकास लक्ष्यहरूमध्ये कुल लगानीको सबैभन्दा ठूलो हिस्सा लक्ष्य 9 रहेको उद्योग र पूर्वाधारमा आवश्यक हुने आयोगकी कार्यक्रम।
यो रणनीतिले चाहिँ सन् 2024 देखि 30 सम्मको लागि चाहिँ कति लगानी आवश्यकता पर्दो रहेछ, त्यसका फाइनेन्सिङका स्रोतहरू के के हुन सक्छन्, ग्याप के छ र त्यसलाई चाहिँ कसरी पूर्ति गर्न सकिन्छ भन्ने विषयवस्तु कभर गरेको छ। औसतमा चाहिँ यो 24-30 मा चाहिँ वार्षिक रु 30 खर्ब 23 अर्ब रुपियाँ चाहिँ वित्तीय आवश्यकता रहने, लगानी आवश्यकता रहने देखिन्छ। यो लगानी आवश्यकता मध्ये चाहिँ सबैभन्दा अधिकतम लगानी डिमान्ड गर्ने एसडिजी भनेको चाहिँ लक्ष्य 9, जुन चाहिँ पूर्वाधारसँग सम्बन्धित छ, त्यस्तै गरेर लक्ष्य 7 ऊर्जासँग सम्बन्धित र लक्ष्य 1 गरिबी निवारणसँग सम्बन्धित, यी लक्ष्यहरूमा चाहिँ अलिकति बढी लगानी आवश्यकता भएको देखिन्छ। भनेदेखि अलिकति क्रस कटिङ नेचरका र त्यो प्रोग्राम इन्टरभेन्सनले भन्दा पनि मेन स्ट्रिमिङले चाहिँ इम्प्लिमेन्टेसनलाई फेसिलिटेसन गर्ने लक्ष्यहरू जस्तै कि जेन्डर इक्वालिटी, क्लाइमेटमा चाहिँ गरेको एस्टिमेसन चाहिँ अलिकति न्यून, तुलनात्मक रूपमा चाहिँ कम लगानी आवश्यक देखिने, त्यो प्रोग्राम चाहिँ त्यही पर्टिकुलर सेक्टरलाई मात्र टार्गेट गरेका प्रोग्रामहरूको साइज चाहिँ सानो हुने र मेन स्ट्रिमिङ थ्रु चाहिँ तिनीहरूको इम्प्लिमेन्टेसन हुने भएकोले त्यो देखिएको छ। औसतमा हेर्ने हो भनेदेखि चाहिँ यो अवधिमा प्रत्येक वर्ष करिब जिडिपीको 45.4% चाहिँ लगानी आवश्यकता हुने देखिन्छ। यो चाहिँ साबिकमा गरिएको रणनीतिको तुलनामा केही कम पनि हो जिडिपीको कम्पेरिजनको हिसाबमा। यद्यपि भ्यालुलाई हेर्ने हो भने चाहिँ साबिकमा गरिएको औसत लगानी जति थियो त्योभन्दा अधिक नै चाहिने देखिन्छ।
स्रोतहरू पहिलाभन्दा अझै चाहिँ वाइडर गऱ्यौँ हामीले। चाहिँ हिजो चाहिँ के भन्दा हाउस होल्डको कन्ट्रिब्युसनलाई खासै चाहिँ जोड दिएका थिएनौँ। एसडिजी चाहिँ हामीले चाहिँ गेन होइन एचिभमेन्ट गर्नलाई हाउस होल्डलाई अथवा त्यति मात्रै होइन महिलाले दिने कन्ट्रिब्युसनलाई, केयर इकोनोमीको कुराहरू अथवा चाहिँ यो हिसाबले चाहिँ धेरै चाहिँ हामीले ध्यान दिएका थिएनौँ, त्यसको कस्टिङमा परेका थिएन। त्यो रिसोर्स हो, त्यो स्रोत हो भन्ने कुरालाई चाहिँ हामीले विशेष ध्यान दिएका छौँ अहिले। त्यो हुनाले त्यो स्रोतको लागि पनि हेरेपछि हिजोको भन्दा कस्ट बढी देखिए पनि स्रोत पनि त बढ्यो नि, त्यो हिसाबले त्यो स्रोतको एउटा पार्ट हो। दोस्रो पार्ट चाहिँ के हो भन्दाखेरि हामीले निजी क्षेत्रको लागि चाहिँ के हुन्थ्यो भन्दा सरकारको मात्रै दायित्व हो यो भनेर हामी सोचिरहेको थियौँ। सरकार होइन, निजी क्षेत्रले गरेका आफूले गरेका एक्टिभिटीबाट पनि के हुन्छन् भन्दा यो हाम्रो चाहिँ एसडिजी गोल चाहिँ होइन प्राप्त गर्नलाई उहाँहरूको कन्ट्रिब्युसन छ भन्यौँ। त्यसपछि सरकार पनि के हो त, एउटा सरकार होइन, तिनवटै सरकारको आफआफ्नो चाहिँ कति कति क्षेत्र हो त, कति कति चाहिँ हामीले कन्ट्रिब्युसन गर्न सक्छौँ भनेर त्यसलाई पनि छुट्यायौँ। त्यो सबै छुट्याउँदा छुट्याउँदै पनि के भन्दा ग्याप त छ। ग्यापलाई चाहिँ के हो भन्दा अब चाहिँ ग्लोबल मार्केटमा प्राप्त भएका अरू चाहिँ टुल्सहरू जस्तै क्लाइमेट फाइनेन्सिङको कुराहरू आइरहेछन्, इक्विटीको कुरा आइरहेछन्, ब्लेन्डिङ फाइनेन्सको कुरा छ। अहिले पनि नेपाल सरकारले अहिले एउटा चाहिँ विधेयक चाहिँ आइसक्यो, अब त्यो ऐनको रूपमा चाहिँ स्रोतहरू खोज्ने चाहिँ त्यो हिसाबले गइरहेछौँ। त्यसो भएको हुनाले यी स्रोतहरू ग्याप थाहा पाउनु पहिलो चाहिँ शर्त हो, ग्याप थाहा भएपछि स्रोत खोज्नु दोस्रो कुरा हो भन्ने लाग्छ मलाई।
निर्देशक अनिता पौडेलले बताउनुभयो। आयोगले प्रकाशन गरेको प्रमुख र आर्थिक सूचकहरूको प्रयोग विधि सम्बन्धी पुस्तक पनि सार्वजनिक गरिएको छ। यसले मिथ्या सूचना र गलत जानकारीलाई न्यूनीकरण गर्न मद्दत पुग्ने विश्वास लिएको छ। सिंहदरबारमा सांकेतिक प्रदर्शन गर्ने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरू पक्राउ परेका छन्। आइतबार सिंहदरबारमा सांकेतिक प्रदर्शन गरेपछि उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा अध्यक्ष लिङ्गदेन सहित उपाध्यक्ष बुद्धिमान तामाङ, प्रवक्ता ज्ञानबहादुर शाही रहेका छन्। प्रदर्शन स्थलमा जानुअघि सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा जम्मा भएका थिए। संसदीय दलको कार्यालयमा जाँदा अस्वाभाविक प्रहरी परिचालन गरिएको राप्रपाको आरोप छ। श्री रामानन्दीय श्री वैष्णव संघ जनकपुर धामले जानकी जन्मोत्सवलाई राष्ट्रिय पर्व घोषणा गरी सार्वजनिक बिदा दिन माग गर्दै प्रमुख जिल्ला अधिकारीको कार्यालय धनुषामा ज्ञापन पत्र बुझाएको छ। आइतबार जानकी मन्दिर जनकपुर धामका महतो राम रोशन दास वैष्णव सहितको टोलीले जानकी जन्मोत्सवलाई राष्ट्रिय पर्व घोषणा गरी त्यसभर सार्वजनिक बिदा दिन माग गर्दै ज्ञापन पत्र बुझाएको हो। महन्त वैष्णवले विश्व सम्पदाको सूचीमा रहेको जनकपुर धाममा सीताको जन्मोत्सव मनाउने भएकाले विश्व स्तरमा अलग पहिचान भएको बताउनुभयो। महन्त वैष्णवले जनकपुर धाम जनकपुत्री सीता मिथिलाको सभ्यता मात्रै नभई विश्वभरका सम्पूर्ण हिन्दू सभ्यताको केन्द्रीय स्थल श्रद्धा स्थल भएको बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। आइतबार मध्याह्न राप्रपाका नेता कार्यकर्ताहरूले माइतीघरमा भेला भएर व्यवस्था परिवर्तनको माग गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले गत वर्षको चैत्र 15 गते तीनकुनेमा भएको प्रदर्शनका क्रममा पक्राउ परेका पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र पार्टीका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य धवल शमशेर जबरालाई निशर्त रिहा गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ लगायत सरकार विरोधी नाराहरू लगाएका थिए। पार्टीका नेताहरूलाई रिहाई नगरेको भन्दै राप्रपाले आज निषेधित क्षेत्रमा आन्दोलन गर्ने घोषणा गरे बमोजिम माइतीघर क्षेत्रबाट निषेधित क्षेत्रमा प्रवेश गरी आन्दोलन गरेको थियो। आन्दोलनलाई मध्यनजर गरी सरकारले सुरक्षा व्यवस्था मजबुत बनाएको थियो। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।